नमस्ते, ममता कुकिङमा यहाँहरूलाई धेरै धेरै स्वागत छ। थम्बनेल हेरेर थाहा पाइसक्नुभयो होला आजको भिडियो के को छ भनेर। यहाँहरूले त भिन्डीको अचार, भुजिया रेसिपी खानु भएको छ, तर भिन्डीको पत्ताको रेसिपी खानु भएको छ त? यदि खानु भएको छैन भने आउनु है त खानको लागि। अनि बनाउनु भएको छैन भने आउँदैन बनाउन सिक्न मौका पनि पाउन सक्नुहुन्छ। यदि खानु भएको छैन भने कमेन्ट गर्नु फटाफट कस्तो हुन्छ त। मैले फर्स्टचोटि यहाँहरूको लागि भिन्डीको पत्ता र आलुको रेसिपी लिएर आएको छु। अर्ग्यानिक भिन्डीको पत्ता चाहिँ टिपिरहेको छु, आफ्नै बारीको ताजा भिन्डीको रेसा बारीको यहाँहरूलाई टिपेर पनि यहाँहरूको सामु देखाउँदैछु। यहाँहरूलाई एकदमै कलिलो कलिलो भिन्डीको पत्ता हुनुपर्छ रेसिपी बनाउनको लागि, छिपेको लिनु हुँदैन, नत्र हाम्रो रेसिपी तितो हुन्छ। एउटा बोटबाट मैले दुईटा दुईटा पत्ता मात्र टिपिरहेको छु, त्यो पनि कलिलो टुप्पाको हुन्छ। जहाँनिर फल्छ फुल्छ भिन्डी त्यहाँनिरको माथि माथि टुप्पोको जुन कलिलो कलिलो पत्ता हुन्छ त्यो पत्ता चाहिँ दुईटा दुईटा मैले टिपेँ र जति चाहिन्छ मलाई एक टोकरीको आवश्यकता छ, एक टोकरी मैले टिपेर लिइसकेको छु। यहाँहरूलाई कतिको आवश्यकता छ, कति चाहिन्छ भने आफ्नो आवश्यकता अनुसार लिन सक्नुहुन्छ। अब यहाँ चाहिँ सामग्री पनि देखाइरहेको छु, के के सामग्री चाहिन्छ त रेसिपी बनाउनको लागि भिन्डीको पत्ता। सबै सामग्री पनि देखाइसकेर मिक्सीमा मसला पिसेर पनि तयार पारेँ। अब यहाँहरूलाई केलाएर पनि म आफ्नो स्टाइलमा देखाइरहेको छु। साग केलाउन त सबैलाई आउँछ, तर यसको के हुन्छ, एउटा यो जुन सागको माथि माथि जुन पत्ता हुन्छ पातलो पातलो, त्यो पत्तालाई चाहिँ केलाउनु पर्ने हुन्छ। इम्पोर्टेन्ट कुरा हो, किनकि यो केलाएन भने नकेलाउँदा के हुन्छ र त्यस्तो चाहिँ नगर्नुहोला मिस्टेक, किनकि खाना बेलामा जिब्रोमा टाँस्ने गर्छ। त्यही भएर यसलाई चाहिँ एकदमै राम्रोसँग केलाएर माथि माथिको जुन पातलो पातलो बोक्रा छ भने हटाउनु पर्ने हुन्छ। र यसै गरी मैले सबै सागलाई पनि केलाएर तयार पारिसकेँ। र यहाँ चाहिँ चकिङ बोट लिएको छु र चक्कुले यसलाई काटेर तयार पार्छु सागलाई। धेरै मसिनो काटेको छैन, न धेरै ठुलो छ, मिडियम साइजमा काटेर तयार पारेँ। र तेल पनि हालिदिएँ, आधी चम्चा तोरी पनि लिएको छु फोरनको रूपमा, र तोरी पनि फुराएँ, आलु पनि राखिदिएँ भुट्नको लागि। आलु एकदमै मसिनो गरेर मिडियम साइजमा मैले लाम्चो आकारमा काटेर लिएको छु। अब चाहिँ आलु केही बेर एकैछिन भुटेर रातो कलर पनि भइसकेको छ आलुको। र यसमा मैले अब चाहिँ लाम्चो आकारमा काटेर तयार पारेको टमाटरलाई पनि हालेँ, दुईटा टमाटर। र मसलालाई पनि पिसेर राखेको थिएँ मिक्सीमा अगाडि, ती मसला पनि हालिदिएँ। र स्वाद अनुसार एक चम्चा नुन र आधी चम्चा हर्दीको धुलो पनि लिएको छु। र यो मसलालाई एकदमै राम्रोसँग भुट्नुपर्ने हुन्छ, किनकि साग हालेपछि पानी छुट्न थाल्छ, मसलाहरू राम्रोसँग भुट्दैन। त्यही भएर चाहिँ भिन्डीको पत्ताको साग पकाउन बेलामा अगाडि नै जुनसुकै यहाँहरू साग पकाउनुहुन्छ, जुनसुकैको साग अगाडि नै राम्रोसँग मसलाबाट पकाउँदै हुनुहुन्छ भने अगाडि नै भुट्नुहोला। त्यसले गर्दा के हुन्छ कि एकदमै मिठो हुन्छ। अब चाहिँ मसला एकदमै राम्रोसँग भुटिसकेको छ र यसमा मैले साग हालिरहेको छु। हाम्रो रेसिपीहरू कस्तो लाग्छ यहाँहरूलाई? आशा लिएको छु कि राम्रो लाग्यो होला। राम्रो लागेकोमा लाइक पनि गरिदिनु होला, सेयर पनि गरिदिनु होला आफ्नो आफन्तमा, किनकि उहाँहरूलाई सजिलो होस् बनाएर खानको लागि। यदि उहाँहरूलाई पनि थाहा छैन भने थाहा होस् भिन्डीको पत्ताको पनि रेसिपी हुन्छ भनेर। अनि यहाँहरू पनि अवश्य नै बनाएर ट्राई गर्नुहोला र कमेन्टमा लेख्नुहोला कस्तो बनेर तयार भयो। अब चाहिँ यहाँ 5 मिनट जति छोपेर पकाएर एकदमै राम्रोसँग रेसिपी बनेर तयार भइसकेको छ। यदि मेरो युट्युब च्यानलमा नयाँ आउनु भएको छ भने, सब्सक्राइब गर्नु भएको छैन भने प्लिज प्लिज सब्सक्राइब पनि गरिदिनु होला। यदि मेरो फेसबुक पेजबाट हेर्दै हुनुहुन्छ भने ममता कुकिङ फेसबुक पेजबाट फलो गर्नु भएको छैन भने फलो पनि गरिदिनु होला। र अब चाहिँ प्लेटमा मैले हालेर देखाइरहेको छु। हस् त आजको लागि यति नै हो, फेरि भोलि हाम्रो भेट हुने नै छ। अहिलेसम्मको लागि बाई बाई, धन्यवाद।